गुड मर्निङ साथीहरू, आज धेरै समयपछि फेरि भ्लग बनाउनु भनेर सुतिरहेको थिएँ, यसो दिमागमा आएर सुरु गरेको। हेर्नु उठ्ने बित्तिकै अनुहार त च्याप च्याप के हो यो गर्मीले होला। कपाल पनि धुन्छु, दिनु पर्यो। गर्मी कस्तो छ बिहानदेखि, के गर्नु गर्मी। अब म किचनमा आइपुगेँ बिहान। गुड मर्निङ भनेको एकैचोटि किचनमा। अनि यहाँ तेल तात्दैछ, खुर्सानी पोलिरहेको छु। यो मुन्टा पकाउनु पर्यो। यहाँ म चाहिँ लसुन भुट्छु पहिला, भुट्छु भन्नाले लसुन फुर्याउँछु मुन्टामा। मलाई चाहिँ मिठो लाग्छ लसुन फुर्याएको। मुन्टा हालेको छु, यो गलिहाल्छ। अहिले त हट्टै नहट्टै हालेको छु, अहिले गल्छ। अब मसला हालेर हालिराउने, गलेर चाहिँ भयो। यो आलुदम बनाएको छु आज। कस्तो छ हेर्नु, मुन्टा र आलुदम आजको सब्जी। पानी परेर हिलो, घरको सिधै बाटो हिलो। बत्ती त बाल्दिनँ। गर्मी कति गर्मी छ, के गर्नु। खाना बनाइसकेँ, कति बज्यो? 8:30 बज्यो। गर्मी छ गर्मी। मेरो स्ट्रबेरी फलेको देख्नुभयो अस्ति, कति भर्खर नयाँ हो। मैले तिनवटा चाहिँ टिपेर खाएँ, एउटा चराले खाइदियो, केले खायो, सबै आधी खाइदिरहेको थियो। यो अर्को फेरि नयाँ फलिरहेको रहेछ, लहरा जाँदो रहेछ स्ट्रबेरीको बोटमा। मैले यसो यति दोहोर दिएको छु। गर्मी गर्मी कति गर्मी छ। तपाईँहरूकोतिर कतिको गर्मी छ साथीहरू? यहाँ इटहरीमा त बिहानैदेखि 8वटा 9वटा घाम लागिरहेछ, भरे 11 12 त 12वटै घाम निस्किन्छ, यस्तो गर्मी।
फल्यो फल्यो फल्यो, जिन्दगीमा कहिल्यै नफलेको चिज फल्यो। आहा, अब बखते तेरो दुःखका दिनहरू गए, दसैँको बेला बेखर्ची होइन मजाले फलेछ।
यहाँ पर आराम से कहीं भी घूम सकते हैं, लेकिन अगर मुझे सक्कारा पिरामिड्स के अंदर जाना है तो उसके लिए मुझे अलग से टिकट लेना पड़ेगा।
12 बजिरहेछ, भर्खर 12 बजिरहेछ। सुत्नु सुत्नु निन्द्रा मात्र लागेर झपझपी लाएर मुख हेर्नु चिप्लो छ
तो वो टिकट हम लिए हैं 280 इजिप्शियन पाउंड के, मतलब आप करीब समझ सकते हो 450 रुपए के दो टिकट निकालना पड़ा।
लाएर यहाँ कफी खाएको साथी हो, कफी खाएको निन्द्रा लागेर निन्द्रा भगाउनु।
और यहाँ का ऐसा नज़ारा है भाई, आप लोगों को इजिप्ट के डेजर्ट की झलक यहाँ पर देखने मिलेगी। तो चलिए भाई यहाँ पर गाड़ी में बैठते हैं, चलते हैं पिरामिड्स की तरफ, क्योंकि थोड़ा सा दूर पे है।
तितो भए पनि मिठो लाग्छ। अनि म यहाँ यो एके ट्राभल्स भन्छ कि एउटा केटाको, एके ट्राभल्स भन्ने त्यसको यो युट्युब छ होइन, यसको राम्रो लाग्छ मलाई एके ट्राभल्स।
2 मिनट वहाँ पे चलने के बाद हम आ गए। यहाँ से हमको एंटर करना है सक्कारा पिरामिड्स के लिए। यहाँ पर टिकट दिखाना पड़ेगा भाई हमको।
अनि दुई तिनजनाको हेर्छु, नाम थाहा छैन कि, तर यसको चाहिँ कण्ठ छ। हो, यसले नै मलाई के अरे एउटा स्विजरल्यान्डको टुर त्यो भ्लग क्या यसले बनाएको थियो, स्विजरल्यान्डको गाउँहरूको कति राम्रो स्विजरल्यान्डको बनाएको थियो।
चलो भाई, जैसा कि आप लोगों ने देखा, हम वहाँ से टिकट दिखा के एंटर हो गए हैं सक्कारा पिरामिड्स वाले सेक्शन में, जो कि आप लोगों को पता है दुनिया के सबसे पुराने पिरामिड्स हैं जो मेरे पीछे देख रहे हो, ये है सबसे पुरानी सक्कारा पिरामिड, 5000 साल पुराना है, ह्यूमन हिस्ट्री का सबसे पहला पिरामिड।
त्यहाँदेखि यति त्यो देखाइदेखि मलाई त्यो स्विजरल्यान्ड यति यति मन परिरहेछ। भगवान्, यो
और उससे इंटरेस्टिंग चीज, ये जो मेरे पीछे बिल्डिंग देख रहे हो, ये है दुनिया की सबसे पहली स्टोन टूम।
जुनीमा स्विजरल्यान्ड घुम्न पाउँछु कि पाउँदिनँ, तर मलाई भगवान्
ये है 5000 साल पुराना भाई।
मर्नुभन्दा म नमरुन्जेल यो स्विजरल्यान्ड देखेर मात्रै घुमेर मात्रै त्यसपछि आनन्दले मर्न पाऊँ भनेको।
इससे पहले जब भी भाई कब्रें बनती थी तो वो लोग मड से बनाते थे, ब्रिक से बनाते थे। ये दुनिया की पहली बिल्डिंग है जहां पर भाई बड़ा सा टूम बना है। देखते हैं अंदर क्या देखने मिलता है।
त फेरि घुम्ने बित्तिकै आज भोलि घुम्ने बित्तिकै मरिहाल्ने होइन नि।
चलो हम चलते हैं सक्कारा पिरामिड।
जस यो जन्ममा एकचोटि घुम्न पाऊँ अनि आनन्दले एउटा हुन्छ नि इच्छा मान्छेको रहर हो त्यो।
चलिए भाई साहब एंटर करते हैं हिस्ट्री की सबसे पुरानी वॉल टूम में। ओ भाई साहब,
भएन भने, पुरा भएन भने भगवान् म मऱ्यो भने
यहाँ पर 42 पिलर्स लगे हुए हैं और हर पिलर के बीच में अगर आप देखो तो थोड़ा सा गैप देखने मिलेगा।
स्विजरल्यान्डमा त्यो मैले भनेकै ठाउँमा
तो ये जो गैप है, यहाँ पर पुराने जो इजिप्शियन गॉड हुआ करते थे उनकी स्टैचू लगी हुई थी।
जन्म दिनु भगवान् भनेको, स्विजरल्यान्ड देशमा जन्म दिनु।
एक स्टैचू यहाँ पर, एक स्टैचू यहाँ पर, एक स्टैचू यहाँ पर, एक स्टैचू यहाँ पर। तो ये जो बिल्डिंग जो किंग के लिए बनी थी, वो जब यहाँ पर आते थे तो सारे गॉड के ऊपर कुछ चढ़ावा चढ़ाते थे भाई, फ्रूट चढ़ाते थे, कुछ वो टाइम पे जो भी चलता होगा वो चलाते थे।
कुरा भने पुरा हाँस्नु, के हाँस्नु होइन, हो नि। जन्मदिन त्यो ठाउँमा जन्मिन पाऊँ भगवान् भन्छु, मेरो अन्तिम इच्छा।
इस वजह से आप लोगों को यहाँ पर ऐसे गैप देखने मिलेगा।
के गर्नु,
भाई यकीन नहीं हो रहा यार, 5000 साल पुराने कोई कमरे में हम एंटर कर रहे हैं और भाई आप चीज़ देख सकते हो वैसे यार, मतलब एकदम टूटे फूटे नहीं है।
यो हो। अनि यसको हेर्छु, मजा आउँछ। इजरायल गएको रहेछ, इजरायलको देखाउँदैछ अहिले। ए इजरायल अरे इजिप्ट, इजिप्टको भ्लग बनाएर छ नि, यसको हेर्दैछु, राम्रो लाग्छ हौ यसको।
आप फील कर सकते हो भाई 5000 साल पहले कैसी डिज़ाइन बनाए जो आज तक चल रही है। अभी हम वहाँ से निकले और यहाँ नज़ारा देखो, आप लोगों को पूरा सिर्फ सैंडी सैंडी कलर की चीज़ें यहाँ पर देखने मिलेगी।
मेरो निभ्न आँट्यो एकछिन। टाइमर लाग्छ, टाइमर खै के भएर मेरो मोबाइलमा टाइमर आउँछ, अलिक बेर खिच्यो भने आफै बन्द हुन्छ।
हम है भाई सहारा डेजर्ट के अंदर। तो चलिए भाई साहब, थोड़ा सा मैं आप लोगों को सकरा पिरामिड्स के बारे में बता देता हूँ, फिर उसके बाद हम अंदर भी जाएंगे सकरा पिरामिड्स के। जैसा कि आप लोगों को पता है ये ह्यूमन हिस्ट्री का सबसे पुराना पिरामिड्स है।
निन्द्रा कस्तो लागेको छ्या, बानी भए त एक दिन के सुतेँ।
आज से तकरीबन 5000 साल पहले बना था और इसको बनाया था कि होतम नाम के एक आर्किटेक्ट थे जो कि भाई उस टाइम के दुनिया के सबसे फेमस और सबसे ज़्यादा बड़े आर्किटेक्ट थे, तो वो बनाए थे।
टिभी हेर्दा हेर्दै निदा हिजो पनि त्यस्तै सुत्दिनँ भने त्यो टिभी हेर्दा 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 कतिखेर एक झप्प भएछु भएछ। आज पनि निन्द्रा लागेर झपझप भएर अनि भएन भनेर कफी बनाएर खाँदैछु साथी हो।
और ये जो सकरा पिरामिड्स है इसके अंदर 7 मिलियन 70 लाख छोटे पत्थर लगे हुए हैं।
जिन्दगी
जो ग्रेट पिरामिड्स ऑफ गीजा है उसके अंदर तो भाई बड़े बड़े पत्थर लगे हुए हैं, लेकिन इसके अंदर छोटे छोटे 7 मिलियन पत्थर लगे हुए हैं।
अब यस्तै हो। हजुरको कसरी जाँदैछ गर्मीका दिनहरू? हामी त यतिकै जाँदैछ,
और इसमें अगर आप देखोगे तो 6 स्टेप है, देखिए 1 2 3 4 5 6, और ये जो 6 स्टेप है ये इसलिए बनाए, उनका 6 स्टेप ऑफ लाइफ होती है।
सिद्धिनै लागिसक्यो जिन्दगी यतिकै। भगवान्, केही हेर्नै गर्नै नपाइकन यस्तो पनि जिन्दगी भगवान्। काँचा चिउरा र आलु चिया। ए खाएको बनायो, बस्यो, खायो, के गर्नु। मान्छेलाई हेर्दा आनन्द जस्तो लाग्छ होला, खाएको नखाएको यो तनावले पनि के गर्नु, जिन्दगीको तनाव। छोरा घरमा छ नि त, त्यही भएर आज छुट्टी छ उनीहरूको, स्कुलको छुट्टी। अनि खाजा बनाइदिएको थिएँ, अनि उसलाई बनाउँदा अनि आफूलाई पनि अलिकति खाएको, के गर्नु। नहुँदा त मलाई खानु मन लाग्दैन, मोटाएर ढुइढुइ भइसक्छु। अब भएको बेलामा उसो बनाइदियो नि यसो अलिकति अब भनेर नि साथीहरू, के गर्नु। गर्मी 3 बज्न आँटिसक्यो, गर्मीले मर्न लागिसक्यो, के गर्नु। 6 बजीसम्म पनि हुन्छ। ल साथीहरू, के गर्नु देखाउनु, किचन सफा गर्दा गर्दा आज मेरो दिन गयो। के के देखाउँछु भनेको त थोरै पर्थेन, जाँगर ल्याएर गरेको आज त सफा सबै सफा गरेँ, यो चिम्नी सफा गरेँ, राम राम राम। यो रगड्न थोरै होइन, हात हेर्नु यस्तो भएर साफ, यो सबै सफा गरेँ। यहाँ हेर्नु भाँडा धुने फोहोर, यो भाँडाहरू सबै धुनुपर्ने छ, के गर्नु। पानी पर्यो बल्ल साथी हो, पानी पर्यो। बल्ल पानी पर्यो, जरा पानी पर्यो, शीतल। गर्मीले मर्न आँटेको थियो, पानी पर्यो। अनुहार पनि हेर्नु न, काम गर्दा गर्दा काम पनि सकियो, पानी पर्यो। पानी परेर अब शीतल हुने पर दिनभरि मजाले पानी पर्यो। सुनिरहनु अब सुनिन्छ होला नि है पानी परेको। ल कान्छी छोरी पानी परिरहेछ कि खाना नखाइ बसिरहेछ धुच्ची। यो झुमुकी हो, यो धुमुकी, यो झुमुकी, यो झुमुकी हो। माम नखाने, यत्रो दुध सुकिसक्यो उहाँ, किन नखाइ तिमीले कोचे? यस पानी अझ पछाडि अगाडि हेर्नु पानी परेको, मजाले पानी पर्यो। अनि अब मैले यताबाट पानी गरौँ हौ हाम्रो यहाँ। मेरो स्ट्रबेरी अहिले अस्ति देखाएको त्यो फेरि डल्लै छ। पानी पर्यो मजाले, अब शीतल हुने पर्यो, शीतल हुने पर्यो अहिले लिलु दिदी पानी परेर। अनि म नि अल्छो छोरीलाई जतिखेर पनि छुटेको छुट्टै, यो जतिखेर पनि छुटेको छुट्टै, यो छोरी अन्त छुटेको छुट्टै। पछि औ भयो भयो भयो, अहिले मुख धोएको नचाट नचाट कुट्नु पल्ट। के लुगाले पुछे नि पानी पऱ्यो, ओ अँध्यारो भयो।
साथी हो, 7 बज्यो, 7 बज्यो। खाना रेडी गर्दैछु, बनाउँदैछु। अब यहाँ आलु भुजुरी बनाइदिनु पर्यो। अनि आलु यहाँ दुईवटा छ, काट्छु। यहाँ खाना बन्दैछ। बेलुका त म खाँदिनँ, खानेलाई त बनाइदिनु पर्यो। 7 बजिसक्यो। खाना खाने त अहिले होइन, 8 बज्छ, त्यही पनि बनाउने टाइम त हो है, के गर्नु। बिहान हाम्रो बिहान बेलुकाको ड्युटी गर्नै पर्यो काम। कहीँ जानु छैन, घरको घरै सिटक्कै लगाइसक्यो। के गर्नु? गर्मी यस्तो रे, दिनभरि टिभी हेर्दा हेर्दा नि आँखा पनि खान्छ। के गर्नु, कहीँ जानु छैन, कतै जानु छैन। टिभी हेऱ्यो, घरको काम गऱ्यो। अनि यो पानी फ्रिजमा हालेर चिसो चिसो बनाएको, अनि यहाँ आइसै छ कि, अनि यहाँ सेकेको अनुहार सुन्निएको जस्तो भएर नि आनन्द आउँछ, फ्रेस हुन्छ। अनि आइसले सेक्नुपर्छ फेस गर्मीमा भन्छन्, मैले भनेको न हो पनि, सेक्नु पनि पर्छ। के गर्नु, म यस्तै गर्छु, पानी दिउँसो अल्छी लाग्यो भने अनि अब यसो एक्लै अल्छी लाग्छ, साथी भाइका पनि जाउँ भने फेरि मलाई यो ठिकै छ, साथीहरूसँग बोल्नु घुलमिल गर्नु रमाइलो लाग्छ। घुलमिल गरेर रमाइलो गर्नु पऱ्यो भने त फेरि म त फेरि मजाले रमाइलो गर्छु नि त। फेरि घरमा बस्नु पऱ्यो भने फेरि मलाई कोही चाहिँदैन है। फेरि उही हिँड्दा हिँड्दा मात्रै हो, म त्यति हिँड्दिनँ, उही मौका पर्दा मात्रै हो, प्रायः घरैमै हुन्छु। अनि यसो अल्छी लाग्छ, अनि पानी यसरी फ्रिजमा हाल्यो, अनि नानीले हेर्नु न तातो पानी हालेर यो बोतलको हालत, अनि यसमा पानी हालेर यसो सेक्नुहुन्छ भनेर आइस बनाएर अनुहार सेकिरहेको छु, फ्रेस पनि हुन्छ। रातै भयो। फेरि आलु छोरोलाई यहाँ आलु फ्राई गर्दैछु। फेरि अनि आलु फ्राई गरेपछि खाना पाएको, यहाँ दुध तात्दैछ। तपाईँहरूले पनि खाना बनाइसक्नुभयो होला साथीहरू। अब एउटा हातले चलाउँदै काम गर्नु। आलु अब कुरुम कुरुम हुनु पर्यो अलिक, अनि मात्र खान्छ। कति आनन्द आउँछ, फ्रेस हुन्छ। तपाईँहरू पनि एकचोटि यसो गर्नु त। म त यसै गर्छु प्रायः। त्यही उठ्यो च्याउ जस्ती गाला पो भएछ रातो। के गर्नु, दिनभरि पनि यस्तै हो जिन्दगी। च्याउ कस्तो विरक्त लाग्दो बनेको है जिन्दगी भन्दै। बुढी मान्छे जस्तो, बुढी मान्छे नै भइसक्यो म, कहीँ पनि जाँदिनँ, कसैकहाँ पनि जाँदिनँ। अनि मान्छेलाई म घरबाट बाहिर निस्केँ भने पनि वरिपरिको छिमेकीले कहाँ जानुभएको त्यो, यत्रो दिन देख्दिनँ त भन्नुहुन्छ। अब जान त म कहाँ जानु, घरैमा हुन्छु, कहीँ जान्न। अनि यसो कहिलेकाहीँ सब्जी लिन या के के सामानहरू लिन निस्किनु पऱ्यो भने धेरै दिनमा देखे जस्तो गर्नुहुन्छ क्या छिमेकीले पनि, अचम्म लाग्छ। के गर्नु, जिन्दगीमा साथीभाइ चाहिन्छ, नचाहिने होइन, चाहिन्छ, तर लिमिटमा भएको राम्रो। किनकि म यस्तो कुराहरूदेखि ला दुध उम्ल्यो।
मैले पाठ सिकिसकेको छु कि साथीभाइ चाहिन्छ, नचाहिने होइन, रमाइलो गर्नु, घुम्नु, आफ्नो मनको कुराहरू सेयर गर्नु पनि पर्छ। तर कोही कोही हुन्छन्, सेयर गर्दा सेयर गरेको कुराहरू एउटाको दुईवटा, दुईवटाको तिनवटा हुने गरी सेयर हुन्छ कि, अनि त्यस्तो कुरामा डर लाग्छ क्या। अनि त्यही भएर घरमै बसो, आफ्नै काम गरो, घरको काम गरो, यताउति परेको बेलामा हिँडिन्छ, साथीभाइसँग रमाइलो गरिन्छ, त्यति हो। प्रायः जस्तो म घरैमा हुन्छ हौ। म एकल काटे भन्नुहुन्छ कि कप्टी भन्नुहुन्छ कि स्वार्थी भन्नुहुन्छ कि घमण्डी भन्नुहुन्छ, भन्नु है साथीहरू, के गर्नु, मन मिन उही होइन। मैले अघि त्यत्रो बोलेँ बोलेँ कि भिडियो आयो अनै गरेको रहेन रहेछ हौ, बाउलाई नि यत्तिकै बोलिरहेको रहेछु, के गर्नु नि परमेश्वर, यो एक्लैपनको डिप्रेसनले मारो। लु है साथीहरू, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। बिस्तारै बिस्तारै अब केही के भन्नु, यस्तै हो जिन्दगी मेरो त। के जिन्दगी झन्डुवा फिर भी खै के खै के मन्डुवा के कमन्डुवा कि के भन्छन्, हो त्यही छ मेरो पनि आफ्नो। यति भन्दै यहीँ टुङ्ग्याउँछु। राम्ररी बस्नुहोस्।